दर्शकवृन्द नमस्कार, तपाईहरू हेर्दै हुनुहुन्छ नर्थ बेंगल अनि सिक्किमको लिडिङ न्युज च्यानल एसके लाइभ। तपाईको समय तपाईको समाचार र म छु तपाईहरूसँग निर्दोषिका तामाङ।
कोभिड-19 महामारी र लकडाउनको स्थितिबीच सिक्किम सरकारले आज सामान्य रूपमा राज्यको 45औं स्थापना दिवस पालन गर्यो। यस अवसरमा आज बिहान राजधानी गान्तोकको चिन्तन भवन परिसरमा अवस्थित राज्यका पहिलो मुख्यमन्त्री स्वर्गीय एलडी काजीको प्रतिमामा राज्यपाल गंगा प्रसाद र मुख्यमन्त्री पीएस गोलेका साथमा मन्त्रीहरू अनि विधायकगण साथै सिक्किम सरकारका उच्च अधिकारीहरूले फूलमाला चढाएर श्रद्धाञ्जली अर्पण गरे। स्वर्गीय काजीलाई सिक्किममा प्रजातन्त्रको पिता मानिन्छ। उल्लेखनीय छ, आजकै दिन 1975मा तत्कालीन पृथक देश सिक्किम आधिकारिक रूपमा संघीय भारतमा सामेल भएर 22औं राज्य बन्न पुगेको थियो। त्यसपछि प्रत्येक वर्ष 16 मईलाई सिक्किममा राज्य दिवसको रूपमा पालन गरिन्छ। सधैँ राज्य सरकारले यस दिन भव्य कार्यक्रम गर्ने गर्थ्यो भने यस वर्ष कोरोना महामारी र लकडाउनको कारण त्यस्तो कुनै कार्यक्रम आयोजना नगरिएको बताइएको छ। हाल कोभिड-19 को महामारीको समयमा जीटीए अनि प्रशासनलाई सूचना नगरी बाहिरबाट आएका मानिसहरूलाई राम्रोसँग परीक्षण समेत नगरी घर आएको खण्डमा तिनीहरूलाई डिजास्टर म्यानेजमेन्ट एक्ट अन्तर्गत मर्डर केस लाग्न सक्ने जानकारी गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष विनय तामाङले दिएका छन्।
गरेर जुन बाहिरबाट जुन आगमन भइरहेको छ हाम्रो दार्जिलिङ पहाडमा, उहाँहरूलाई विशेष बन्दोबस्त जिटिएबाट जिल्ला प्रशासन दुइटै कालिम्पोङ अनि दार्जिलिङ जिल्ला प्रशासनले पनि गरिरहेको छ, पुलिस प्रशासनले पनि गरिरहेको छ। तथापि 2-3 दिनको अवधिमा जो आवात जावत भए त्यसमा केही समस्याहरू देखा परेको छ। अनि त्यो समस्यालाई समाधान गर्नको निम्ति कतिपय कुरोहरू म भूतपूर्व अध्यक्ष जिटिए भएको नाताले वर्तमान जिटिए अध्यक्ष श्री अनित थापाज्यू, प्रिन्सिपल सेक्रेटरी सुरेन्द्र गुप्तज्यू, DM Darjeeling, DM Kalimpong, SP Darjeeling, SP Kalimpong, SDO Darjeeling उहाँहरूलाई अवगत गराएका छौँ अनि जिटिए अफिसियललाई पनि गराएका छौँ। र त्यसमा केवल त्यो कमी कमजोर हुनेमा केवल प्रशासनको मात्र होइन, तर आउने उहाँहरूको पनि गल्ती भइरहेको छ। र जिटिएको एउटा वेबसाइट छ, त्यहाँ तपाईँहरूले लगइन गर्नैपर्छ। त्यहाँनिर तपाईँले हालेन भने तपाईँको अराइभल र यहाँ कति बजी आइपुग्छ, तलबाट कति बजी मुभमेन्ट हुन्छ सिलगढीबाट, त्यो हामीले थाहा पाउँदैनौँ। जस्तो हिजो बेलुकी राति एउटा घटना घटियो, जो सोमबाट 3जना, आवार्ड ग्यालेरीको 1जना, 2जना रिम्बिकको र 2जना सुनदाको, उहाँहरूलाई 2 बजी आएको एनजिपीमा। अनि उहाँहरू के भयो भने उहाँहरूलाई त्यहाँ राखियो एनजिपीमा अनि चेकअप गरियो। तत्पश्चात एउटा बसमा हालेर राति पठायो। त्यसको इन्फर्मेसन हामीलाई थिएन, तथापि उहाँहरूलाई हामीले ट्र्याक गरेर गऱ्यौँ, जिटिएले ट्र्याक गरेर गरिहाल्यो। र आजदेखि चाहिँ उता चाहिँ के हुँदैछ भन्दाखेरि चाहिँ यो हामीले सुझाउ दिएको छौँ, सायद यो सुझाउ नै दुइटै जिल्ला प्रशासन र जिटिएले निकाल्नुहुन्छ होला। र अहिले चाहिँ जिल्ला प्रशासनले सरकारले चाहिँ दार्जिलिङ आउनेको लागि, दार्जिलिङ र कालिम्पोङ आउनुको लागि चाहिँ एउटा ट्रान्जिट स्टेसन चाहिँ तेन्जिङ नोर्गे टर्मिनसमा राखेको छ, जस्तो आजदेखि सुरु भयो त्यो पनि। अनि अब एनजिपीबाट आओस् या ट्रेनबाट आओस् या बाटोबाट आओस्, उनीहरू सिधै गएर तेन्जिङ नोर्गे टर्मिनस सिलगढीमा पस्नु पर्यो।
राजमार्ग 10 हाइवेको 29 माइल नजिक टिस्टा नदीमा ट्रक झर्दा चालकको मृत्यु भएको पुलिस सूत्रले जनाएको छ। सिलगढीबाट सिक्किमतर्फ गइरहेको ट्रक नम्बर SK 01 D 2295 Teesta नदीमा आज बिहान झरेको थाहा पाएपछि पुलिसले टिस्टा रङ्गीत रेस्क्यु टोलीको सहयोगमा टिस्टा नदीमा झरेको गाडीसँगै चालकको शवलाई उद्धार गरिसकेको छ। प्राप्त जानकारी अनुसार मल्ली निवासी चालक विशाल दर्जीको शव ट्रकभित्रबाट निकालिएको छ। लकडाउनको अवधि बढ्दै गइरहेको छ भने कालेबुङ सहरमा लकडाउन झन खोकुलो बन्दै गइरहेको छ। भोलि लकडाउनको तेस्रो चरण समाप्त हुँदैछ, तर यस्तो लाग्छ कालेबुङ सहरमा लकडाउन आज नै समाप्त भइसकेको छ।
शनिबार कालेबुङ सहरको भीडभाड देख्दा यस्तो भान भएको थियो। यहाँ मानिसहरू अनि वाहनको चलाचल सामान्य दिनमा जस्तै चलिरहेको थियो भने दोकानपाटहरू पनि अधिकांश खुल्ला देखिए। रासन दोकान, औषधि दोकान, सब्जी पसल जस्ता अत्यावश्यक पसलहरू लगायत जुत्ता, कपडा लगायत अन्य सामानका दोकानहरू पनि आज राम्ररी नै खोलिएका देखिए। न पुलिस न अर्धसैनिक कुनै पनि सुरक्षा बलको गस्ती देखिएन। यस्तो लाग्छ कालेबुङमा अब मानिसले लकडाउन गर्न छाडिदिएका छन् अनि पुलिस प्रशासन मूक दर्शक बनेर बसेको छ। यसैबीच अब बाहिरबाट पनि मानिसहरू घर फर्केर आउन थालेपछि स्थिति अझ भीडभाड भएर जाने निश्चित छ। पुलिस प्रशासनको बढ्दो निष्क्रियता अनि मानिसहरूको बेपरवाहपूर्ण व्यवहारको कारण कालेबुङ अब सामान्य स्थितिमा आइसकेको देखिन थालेको छ। यस्तो परिस्थितिमा यदि एकैजना व्यक्ति पनि कोरोना संक्रमित आएको खण्डमा स्थिति भयावह भएर जाने निश्चित देखिएको छ। पहाडबाट विभिन्न क्षेत्रहरूमा कार्यरत श्रमिकहरूलाई घर पठाउने क्रम जारी छ। यसै क्रममा आज खरसाङको पंखाबारी अम्बुजा कम्पनीमा निर्माण कार्यमा कार्य गरिरहेका 16 जना श्रमिकहरूलाई उनीहरूका घर नदिया पठाउने कार्य भएको छ। आज सरकारी बस आएर खरसाङ बजारदेखि ती सबै 16 जना श्रमिकहरूलाई लिएर गएका छन्। कोरोना भाइरसको संक्रमणको कारण जीटीए क्षेत्रमा पर्न सक्ने असुविधालाई मध्यनजर राख्दै केही महिना अघि जीटीए रिलिफ फन्डको सुरुवात गरिएको थियो भने उक्त फन्डमा सहयोगको निम्ति विभिन्न संघ संस्थानहरू अघि आएका छन्। यसै क्रममा पहाडभरि सञ्चालित माध्यमिक शिक्षा केन्द्रका कर्मचारीहरूले आज 52,500 सहयोग गरेका छन्। यसबारेमा थप जानकारी माध्यमिक शिक्षा केन्द्र शिक्षक संगठनको केन्द्रीय महासचिव छत्रसिंह निरौलाले दिएका छन्।
र विशेष आज यसरी हजुरहरूको च्यानल अघि आउनको मुख्य उद्देश्य रहेको छ। र अहिलेको जुन चाहिँ यो वैश्विक महामारी है, कोरोना भाइरस कोभिड-19 को जुन चाहिँ महामारी चलेर विश्वलाई नै आतङ्कित बनाइरहेको समयमा र हाम्रो भारत सरकारले पनि प्रत्येक नागरिकहरूलाई सुरक्षित आफ्नै घरमा बस्नु भन्ने एउटा है आदेश जारी गर्नुभएको छ। र हालको यस महामारीको प्रकोपले गर्दाखेरि सम्पूर्ण स्कुल कलेजहरू सम्पूर्ण रूपले बन्द रहेका छन् र ती नानीहरूलाई अहिले धेरैजना शिक्षक शिक्षिकाहरूले अनलाइन मार्फत पठन पाठन गर्ने कार्यक्रम गरिरहेका छन्। र यही महामारीमा सबै हाम्रा डाक्टर्सहरू, हाम्रा नर्सहरू, हाम्रा पुलिसकर्मीहरू यस युद्धसँग मानिसलाई बचाउनको निम्ति लडिरहेका छन् र उनीहरूको भयङ्कर ठुलो योगदान रहेको छ यस कोरोना विरुद्ध को लडाइँमा। र यसरी नै हामी पनि एउटा शिक्षकहरू भएर हामीले पनि यस महामारीमा आफ्नो कस्तो प्रकारको भूमिका निभाउनु पर्ने, के गर्नुपर्ने भन्ने सोच राखेर हामीले पनि प्रत्येक हाम्रा जीटीए क्षेत्रका सम्पूर्ण एमएसकेका शिक्षक शिक्षिका वर्गहरूले हामीले केही रकम सङ्ग्रह गरी हामीले जीटीए फन्डमा, हामीले जीटीए को चेयरम्यान रिलिफ फन्डमा हामीले आज हामीले डिपोजिट गर्न सक्षम भएका छौँ। र सो रकम हाम्रो जीटीए फन्डमा रहेको रकम 52,500 यानि कि 52,500 रुपियाँ प्रत्येक जीटीए क्षेत्रका हाम्रा एमएसके का शिक्षक शिक्षिका वर्गहरूले कन्ट्रिब्युसन गरेर हामीले उक्त रिलिफ फन्डमा हामीले केही सहयोग।
मुख्यमन्त्री पीएस गोलेका राजनैतिक सल्लाहकार टीएन ढकालका छोरा राजेन्द्र ढकालको सिक्किम सरकारको साइन्स एन्ड टेक्नोलोजी विभागमा अस्थायी नियुक्तिलाई लिएर विवाद सुरु भएको छ।
उल्लेखनीय छ, कोभिड-19 महामारीले सृजना गरेको प्रतिकूल परिस्थितिमा सरकारको खर्च घटाउने उद्देश्यले सिक्किम सरकारले आगामी 6 महिनासम्म कुनै पनि स्थायी तथा अस्थायी पदमा नियुक्ति नगर्ने गत 8 मईको दिन क्याबिनेट बैठक बसेर निर्णय लिएको छ। तर कसरी सरकारले आफ्नो निर्णयको उल्लङ्घन गर्दै राजेन्द्र ढकाललाई साइन्स एन्ड टेक्नोलोजी विभागमा चिफ साइन्टिफिक अफिसरको पदमा नियुक्ति दियो भन्दै गैर राजनीतिक संगठन सिक्किम सब्जेक्ट कमिटीका उपसंयोजक नवीन किरण प्रधानले प्रश्न तेर्साएका छन्। के सरकारले जारी गरेको निर्देश केवल गरिब र निमुखाहरूको निम्ति मात्र हो भन्दै उनले पीएस गोले सरकारलाई कटघरामा उभ्याएका छन्। एसकेएम सरकारमा भाइ भतिजावाद बढेर गएको पनि प्रधानले दावी गरेका छन्।
अहिले कोभिडको सङ्क्रमण भइरहेको बेलामा हामीलाई यादै नै छ कि धेरैवटा यहाँनिर तपाईँको राज्यमा अहिले आर्थिक रूपले धेरै कठिनाइ पुगेको छ भनेर भन्दाखेरि 8 तारिक मई 2020 मा सिक्किम सरकारको एउटा क्याबिनेट बस्यो। 8 तारिक मई है 2020 मा एउटा क्याबिनेट बस्यो। यो क्याबिनेट बसेको सबै यो छापा पत्रिकाहरूतिर अर्थात् सोसियल मिडियामा सबै जग्गा हामीलाई सार्वजनिक भयो यो कुराहरू। र यहाँनिर के भनेको छ भनेर भन्दा अस्टेरिटी मेजर्सहरू लिने भयो गभर्मेन्टले। अस्टेरिटी भनेर भन्नाले चाहिँ अब अलिकति आफ्नो बजेट काटिने। र यो अस्टेरिटी मेजरमा म मुख्य कुराहरू मात्रै हाइलाइट गर्नु जाँदैछु। यो चाहिँ के भनिएको छ भनेर भन्दाखेरि ban on appointment under regular work charge, muster roll, ad hoc, consolidated pay, salary basis etcetera for 6 months भनिएको छ। हेर्नुहोस् है त अब यो कुरा, यो सबै हामी प्राय प्राय सबै सिक्किमेलाई याद छ कि अब के हो भनेर भन्दाखेरि चाहिँ कसैलाई नोकरी नदिने, चाहे त्यो स्थायी होस् चाहे त्यो अस्थायी होस्, त्यो कसैलाई नोकरी नदिने भन्ने चाहिँ सरकारले कति तारिक फैसला गर्नुभयो भनेर भन्दाखेरि चाहिँ यो 8 तारिकको कुरा हो। यो 9 तारिकको पत्रिकाहरूतिर सबै जग्गामा यो छापिएको छ। ठिकै छ, हामीले त्यसलाई पनि शिरमा राख्यौँ, मान्यौँ हामीले त्यो कुरा। तर अब कुरा आउँछ, यो जस्तो किसिमको आदेशहरू छ यो चाहिँ के गरिबहरूको लागि मात्रै लागू हुन्छ? यो चाहिँ जसकोमा चाहिँ कुनै बडा बाउहरू माथिल्लो सरकारसँग अथवा मन्त्रीहरूसँग उनीहरूको लागि मात्रै लागू हुन्छ? यो।
वैश्विक महामारी कोभिड-19 को संक्रमणबाट स्थानीय स्तरमा कसरी बचाउन सकिन्छ भन्ने मूल लक्ष्य तथा गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनको दिशानिर्देशलाई पालन गर्दै आज रेलिङ कैजाले समष्टिका विभिन्न गाउँहरूलाई लिएर एउटा कमिटी गठन गरियो। क्षेत्रीय पूर्व सभासद तथा गोर्खा जनमुक्ति मोर्चा उपाध्यक्ष सतीश पोखरेलको मुख्य पहलमा सर्वदलीय सभापछि गठन गरिने भनिएको भए पनि सभामा हिल तृणमूल प्रतिनिधि परवरिश सुब्बा बाहेक अन्य कोही उपस्थित नभएपछि दुई स्तरीय कमिटीको गठन गरियो, जसमा एउटा महामारी बारेको कमिटी तथा अर्को सहयोगी कमिटी, जो दुवै कमिटीलाई समष्टि स्तरीय नेतृत्वको निगरानीमा राखिने भएको छ। कमिटीको गठन बारेमा गोर्खा जनमुक्ति मोर्चा समष्टि नेता मिलन छेत्री तथा उपाध्यक्ष सतीश पोखरेलले थप जानकारी गराएका छन्।
जेसुकै होस्, हामीले आज एउटा मिटिङ गऱ्यौँ। मैले सोचेको थिएँ यो मिटिङ सम्पूर्ण पार्टी लिएर सबैलाई लिएर यसलाई कसैले पेवा नबनाएर एउटा सार्वजनिक रूपमा जनताको सेवा गरौँ, अभर परेको समष्टिको जति जनताहरू छ उहाँहरूलाई के हेल्प गर्नु सक्छौँ त्यो हेल्प गरौँ, कहाँ कहाँ अभर र असुविस्ता अप्ठ्यारो परेको छ त्यो हेल्प गरौँ र हामीले यहाँ क्वारेन्टाइन सेन्टर, होम क्वारेन्टाइन के गरेर राख्नुपर्ने, कसो गरेर राख्नुपर्ने त्यो विषयमा एउटा मिटिङ बोलाएको थियौँ। सँगसँगैमा दुईवटा कमिटी पनि बनायौँ, जसलाई एउटा हेल्प डेस्क कमिटी बनायौँ, जसले चाहिँ बाहिर परेकोलाई के हेल्प गर्नु सकिन्छ। सँगसँगैमा एउटा सर्भेलेन्स कमिटी समष्टि लेभलको त्यो पनि बनायौँ। त्यसमा हामीले अन्य पार्टीको साथीहरूलाई पनि उहाँहरूको कुरा बुझेर उहाँहरूको स्वइच्छाले उहाँहरूलाई पनि लगाएको छौँ। यो जुन एउटा महामारी छ यसमा अब हामीले जनतालाई मास्क लगाउनुहोस्, हात धुनुहोस्, 20 मिनट हात धुनुहोस्, साबुनले धुनुहोस्, सेनिटाइजेसन गर्नुहोस् भन्ने जमाना र समय अब गइसक्यो। हेर्नुहोस्।
विषय लिएर विशेष अहिलेको यो वर्तमान अवस्था जुन प्रकारले हाम्रो दाजुभाइ दिदीबहिनीहरू आउट अफ स्टेटमा थिए, उहाँहरू काम गर्नको निम्ति उहाँहरूको बाध्यताले गर्दा गएका थिए र उहाँहरू क्रमशः फर्किने क्रम चलिरहेको हुँदाखेरि त्यो विषय लिएर विशेष उहाँहरू एउटा भगवानलाई हामी प्रार्थना गर्छौँ कि सङ्क्रमित भएर नआइदिउन्, तर पनि भाग्यवश एउटा सरकारी नीति नियमलाई पालन गर्नुपर्छ। अनि एउटा डाउटै हुन्छ मान्छेलाई कि उहाँहरू सङ्क्रमण बा भएको छ कि भन्ने एउटा उयसमा 14 दिनको निम्ति उहाँहरू क्वारेन्टाइन बस्नुपर्ने एउटा स्थिति भएको हुनाले उहाँहरू जब आउँछन् र उहाँहरूलाई कस्तो प्रकारले क्वारेन्टाइन राख्नुपर्ने क्वारेन्टाइनमा, अनि उहाँहरूलाई पनि बचाउनु अनि उहाँहरूदेखि फेरि त्यो रोग सङ्क्रमित भएर त्यो सोसाइटी त्यो कम्युनिटीलाई इफेक्ट पनि नगरोस् भन्ने हिसाबले दुइटै कुरोलाई ब्यालेन्स बनाएर काम गर्नको निम्ति चाहिँ आज यहाँ एउटा सभा गरिएको थियो र पुरा सोसियल डिस्टेन्सिङलाई पालन गरेर यो सभा सम्पन्न भयो।
समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको।
100% आयुर्वेदिक दमा दमन किट प्राप्त करें और अपने फेफड़ों को बिना किसी दुष्प्रभाव के घातक वायरस से लड़ने की शक्ति बढ़ाएं। फेफड़ों की ताकत बढ़ाने और साथ ही साथ एलर्जी, खांसी या फिर ब्रोंकाइटिस और अस्थमा जैसी बीमारियों से भी लड़ने के लिए राहत देती है दमा दमन किट। इस किट में आप पाएंगे दमा दमन सिरप, दमा दमन चूर्ण, दमा दमन हर्बराज हर्बल टी, जिसका मूल्य है 750 और आपको देने हैं सिर्फ 700 रुपए। Contact number 8597738095। घर की फर्नीचर ही घर की शोभा होती है। गेस्ट की नज़र फर्नीचर पर ही पड़ती है। फर्नीचर के लेटेस्ट ट्रेंड से घर को स्पेशल लुक कैसे दे? फर्नीचर जंक्शन 3 मंजिलों में और 25,000 वर्ग फुट में फैले हुए फर्नीचर का एक अच्छा संग्रह है। शोरूम में हर किस्म के फर्नीचर कम कीमतों में उपलब्ध।
तयारी फ्ल्याट लाखौँको बजेट। के तपाईँले सिलगढीमा फ्ल्याट लिने सोच बनाउनु भएको छ? हजुर, यस्तै सुनौलो अवसर स्वागत रेसिडेन्सले यहाँहरू समक्ष लिएर आएको छ, जहाँ तपाईँले लाखौँ रुपियाँको बजेटसँगै वास्तु अनुसार असल ढङ्गमा तयार गरिएको सम्पूर्ण सुविधायुक्त 80 फ्ल्याटको अपार्टमेन्ट पाउनुहुनेछ। Swagat residency, near Nirmala convent hostel. Contact 9832350915, 9434001643।
विश्रामपछि यहाँलाई पुनः स्वागत छ।
वर्तमानमा चलिरहेको कोरोना संक्रमण विषयमा गोर्खा जनमुक्ति मोर्चा विनय खेमा रङबुल धोत्रिया समष्टिको आज एउटा जरुरी सभा सम्पन्न भयो। गोर्खा जनमुक्ति मोर्चा विनय खेमा केन्द्रीय समिति अनि दार्जिलिङ महकुमा समितिको निर्देश अनुसार पार्टीले आज रङबुल धोत्रिया समष्टिको निम्ति समष्टि स्तरीय हेल्पलाइन समिति केन्द्रीय समिति सदस्य राजेश चौहानको समन्वयकमा 10 जनाको एउटा टोली तयार गरेको समष्टिका पूर्व सभापति अमिर राईले पत्रकारहरूलाई जानकारी दिएका छन्।
हेल्प डेस्क बनाउनु पर्ने र हामीले एउटा पार्टी स्तरमा जुन एउटा हेल्प डेस्क बनाएर छ, यो अहिले कोभिड-19 को जुन एउटा प्रकोप छ र यसलाई केही हदसम्म एउटा हामीले सामाजिक सेवाको रूपमा पनि हामीले काम गर्नुपर्ने जुन एउटा उहाँहरूले हामीलाई निर्देश दिनुभए बापत आज हामीले अप्पर कलेज भेली अफिस गाउँको एउटा सार्वजनिक भवनमा एउटा सभा राखेर हामीले एउटा हेल्प डेस्क हामीले तयार गरेका छौँ र जसमा हामीले एउटा 10 जनाको एउटा हामीले कमिटी तयार गरेका छौँ र सम्पूर्ण हाम्रो रङ्गुल धोत्रे समष्टि अन्तर्गत 10वटा बुथलाई लिएर अनि 10वटा बुथका प्रेसिडेन्ट सेक्रेटरी अनि 10वटा बुथबाट हामीले समष्टि कार्यकर्ता, समष्टि प्रतिनिधि र 20 जनालाई लिएर आज हामीले एउटा सभा सम्पन्न गरेका थियौँ र सो सभामा हामीले एउटा हेल्प डेस्क समष्टि स्तरमा बनाउने हामीले एउटा निर्णय लियौँ र जसमा हामीले क्रमैले यस्तो प्रकारले हामीले प्रत्येक हामीले बुथहरूबाट हामीले लिएका छौँ र लोवर कलेज भेली बुथबाट हामीले लिएका छौँ सिद्धार्थ मोक्तान अनि रमेश विके र धोत्रियाको दुईटा बुथहरूबाट हामीले लिएका छौँ। एक नम्बर बुथबाट हामीले बालासनबाट हामीले लिएका छौँ विशाल बर्देवा अनि धोत्रिया बुथबाट हामीले लिएका छौँ एसबी राई, जीवन छेत्री अनि गोर्खा बस्तीबाट हामीले लिएका छौँ अमिर राई, म स्वयं नै छु, अनि कलेज भेलीबाट भगत छेत्री, रङ्गुलबाट लक्ष्मण ठकुरी अनि धोत्रियाबाट जीवन प्रधान र कोअर्डिनेटरको रूपमा हामीले राजेश चौहानलाई हामीले यो हेल्प डेस्कको एउटा कोअर्डिनेटर राखेर आज हामीले यो कमिटी हामीले तयार गरेका छौँ। अनि यो कमिटीले चाँडै आजैदेखि हामीले यो हाम्रो जुन यो कोभिड-19 लाई लिएर हामीले काम सुरु गर्न लागिरहेका छौँ। हामी अब तत्पर लगातार नै हामी यो काममा हामी अगाडि बढ्नेछौँ र यसको निम्ति हामीले हाम्रो सब डिभिजन लेभलमा पनि जुन एउटा कोअर्डिनेटर हेल्प डेस्क बनेको छ उहाँहरूसँग हामी कोअर्डिनेट गरेर हामीले लगातार हामीले काम गर्ने तपाईँहरूलाई हामीले सर्वसाधारण अनि रङ्गुल धोत्रे समष्टिका सर्वसाधारणलाई हामीले सूचित गर्न चाहन्छौँ।
कोलकाता दिघामा काम गर्न गएकी मङ्पु रेसेप बजार निवासी मर्जिना गहतराजलाई जीटीएको सहयोगमा कोलकाता दिघाबाट उद्धार गरिएको छ। काम गर्ने जग्गामा मालिकले मर्जिना गहतराजलाई शारीरिक यातना साथै कुटपिट गरेको थाहा पाएपछि उनको अभिभावकहरूले हेल्प डेस्कमा बिन्नी शर्मालाई फोनमा जानकारी दिएपछि जीटीएको सहयोगमा मर्जिना गहतराजलाई कोलकाताको दिघाबाट उद्धार गरिएको हो। आफ्नो छोरीलाई बचाएर ल्याउन सकेकोमा मर्जिना गहतराजका बाबाले उद्धार गर्न सहयोग गर्ने जीटीए चेयरम्यान अनित थापा साथै जीटीए हेल्प डेस्कका बिन्नी शर्मालाई धन्यवाद दिएका छन्।
कलकत्तामा आजभन्दा 3 महिना अगाडि 4 फेब्रुअरीको दिन काम गर्न भनी गएको थियो। त्यहाँ जाँदाखेरि यसरी नै यो कोरोना भाइरसको उसमा लकडाउनमा पर्न गयो। पर्न जाँदाखेरि यो यता आउनु सकेन कुनै प्रब्लमले, पैसा रुपियाँको प्रब्लमले। अनि त्यो उहाँको मालिकले उहाँलाई लगेर चाहिँ आफ्नो घरमा राखेछ। आफ्नो घरमा राख्दाखेरि चाहिँ उहाँलाई यसो कुटपिट गरेर उहाँलाई सताउँदाखेरि तँ घर जा घर जा भन्दाखेरि हामीले कहीँ सहायता पाएनौँ। कहीँ सहायता नपाउँदाखेरि चाहिँ मेरो ज्वाइँ हुनुहुन्थ्यो, ज्वाइँले उहाँ सरको नम्बर दिए, सरसित सम्पर्क गरेर, बिनी शर्मा सरसित सम्पर्क गरेर चाहिँ उहाँले आज रेस्क्यु गरेर झिकेर मेरो छोरीलाई सही सलामत हामी माझ ल्याइदिनु भयो। यसमा चाहिँ सबभन्दा ठुलो हाम्रो अरू केही हामी चिन्नु छैन, केही जान्नु छैन, तर उहाँ सरले जुन भूमिका निभाइदिनु भएको छ यसको लागि चाहिँ म आन्तरिक हृदयबाट मुरीमुरी उहाँलाई धन्यवाद दिन्छु अनि आजीवन उहाँको ऋणी बन्नेछु। साथै डिजेसी अनित थापाज्यूलाई पनि, अनि जति पनि मानिस हामीलाई ठुल्ठुलो मानिसले सहायता गर्नुभयो उहाँहरू सबैलाई मेरो हृदयबाट अनेक एकदमै कोटी कोटी प्रणाम र धन्यवाद टक्राउँदछु।
तपाईँहरू यहाँनिर आज यहाँनिर पहाडी भवनमा आउनु भएको छ है, यहाँ पहाडी भवनसम्म चाहिँ कसरी आइपुग्नु भयो?
हजुर, उहाँको मेरो दाजुको छोरा भतिज र मेरो अर्को भतिज हुनुहुन्थ्यो, उहाँले गएर गाडीमा गएर दुःख गरेर निन्द्रा बिन्द्रा सब त्यागेर यहाँसम्म ल्याइदिनु भयो। अनि उहाँ बिनी शर्मा सरको ज्यूलाई सरको तर्फबाटै यहाँसम्म आउन सक्यौँ, हामी पहाडी भवनमा आउन सक्यौँ।
कति बजी आउनुभएको तपाईँहरू, कहिले आउनुभएको यहाँनिर? बिहान। तपाईँ भन्नुहोस्, अनि म उहाँलाई सोध्छु नि बादमा कि अहिले तपाईँ भन्नुहोस्।
उहाँ जानुभएको थियो लिनु। हुन्छ, साढे कति, 3:30मा आउनुभएको रहेछ।
बिहान 3:30 आउनुभएको।
हजुर,
अब यहाँनिर बहिनीलाई कहाँ लानुहुन्छ?
अब अहिले सरलाई सल्लाह गरेर कता घरमा हुन्छ कि कहाँनिर हुन्छ यसो अब त्यहीँ लानु पर्यो।
मेरो नाम प्रियङ्का हो। हामी फेब्रुअरी 4 तारिक यहाँबाट कलकत्ता काम गर्नुको लागि गएको थियो। काम गर्नु जाँदाखेरि 6 तारिकदेखिको हामीले ड्युटी जोइन गर्यो। त्यति बेला हामीलाई सेफ्टीसँगले राखिदिनुहुन्थ्यो। त्यहाँदेखि बादमा हाम्रो साथीहरू थियो, केटीहरू पनि थियो हामी काम गर्ने, तर उनीहरू झगडा गरेर गयो त्यहाँबाट। अन्त सरले मलाई सेफ्टीसँगले राखिदिन्छु, स्टाफको पनि प्रब्लम हुन्छ भनेर भन्नुभयो। त्यहाँदेखिको मार्च 21 तारिक अचानक बन्द हुँदाखेरि, सबै दोकानहरू बन्द भन्नु हुँदाखेरि चाहिँ मलाई घर आउने जग्गा भएन, किनकि त्यहाँबाट सिलगढी आउँदासम्म घर जाँदासम्म टाइम हुन्छ, 23 तारिक रेस्टुरेन्ट ओपन भन्नुभएको थियो। त्यहाँदेखि चाहिँ सिधै हामी उता सरको घर गयो, सेफलीसँगले लान्छु भनेर। त्यहाँदेखि चाहिँ सरले मलाई उयसहरू टर्चरहरू गर्नुहुन्थ्यो, कुटपिटहरू गर्नुहुन्थ्यो। त्यही मैले पहिला चाहिँ घरमा फोन गरेँ, घरबाट चाहिँ बाबाहरूले यताउता फोन गरिदिनु भयो। त्यहाँदेखिको बिनी शर्मा सरसँग बातहरू भयो यता त्यता, त्यहाँदेखिको हेल्प गर्नुभयो, पुलिस स्टेसनमा लानुभयो।
कलकत्ता काम गर्न गएको चाहिँ मैले जुन यो घटना भयो गत मङ्गलबारको दिन चाहिँ यो घटना भएको उनीहरूले मार्फत यो मोबाइल मार्फत थाहा पाउँदा चाहिँ त्यसपछि यिनीहरूले मलाई पनि सरसल्लाह गरेर र हाम्रो एकजना ज्वाइँ चाहिँ कालिम्पोङमा हुनुहुन्छ, यसको दिदी भेना, र उहाँ मार्फत चाहिँ यहाँ सरहरूको नम्बर अनि अनित सरको नम्बर बाट चाहिँ लु म चाहिँ फेरि तपाईँको यो पुलिससँग मिडलम्यान पहिल्यैदेखि नै गर्छु।
आरआरको मङ्पुको चाहिँ कोन्टाई इस्ट मिदनापुरमा चाहिँ 3 महिना अगाडि फेब्रुअरीमा उहाँ काम गर्नु जानुभएको रहेछ र यो लकडाउन पछि चाहिँ उहाँहरू त्यहाँ फस्नुभयो र उहाँहरूको अरू साथीहरू चाहिँ अब त्यहाँबाट अलरेडी निक्लिसक्नु भएको रहेछ। उहाँहरूको आफ्नो व्यवस्था थियो, परिवार उहाँहरू अर्को अरू अरू उनीहरू परिवारहरूसँग थियो, उहाँहरू जानुभयो। अनि नानी त्यहाँ बिचलीमा परेपछि चाहिँ घरको मालिकले लिएर राख्नुभएछ। अब पहिले त राम्रै व्यवहार गरेर राख्नुभयो अब छोरी मान्छे भनेर, अब पछि पछि चाहिँ अब उहाँलाई दुर्व्यवहार गर्ने, कुटपिट गर्ने, गाली गर्ने, अब त भनौँ न त्यो बदुवा जस्तो बनाएर राख्नु खोजेको थियो त्यहाँनिर र फोनमा कुरा गर्न नदिने। कसो कसो गर्दाखेरि एक दिन आफ्नो दिदीसँग कुरा गर्दाखेरि पनि कुटपिट हुँदाखेरि चाहिँ दिदीले थाहा पाउनु भएछ, त्यो चिच्चाको स्वर उहाँले सुन्नुभएछ। अनि त्यो जानकारी मलाई आएपछि मैले तुरुन्त त्यो विषयमा इस्टमा हाम्रो मिदनापुरका एमपी सांसद श्री दिप्तेन्दु अधिकारीलाई मैले सम्पर्क गरेँ। अनि उहाँले त्यहाँबाट मैले एसपी इस्ट मिदनापुरलाई पनि सम्पर्क गरेँ, इन्द्राणी मुखर्जी म्याडमलाई। अनि मैले मेरो आइसिसीसँग पनि कुरा भयो, कोन्टाई थानाको आइसीसँग। अनि म्याडमले पनि एकजना अफसर डेपुट गर्नुभएको रहेछ, डिओआई वानले उहाँलाई मलाई फोन गर्नुभयो उहाँले। अनि आइसिसीसँग कुरा गरेर मैले विस्तृत कुरा गरिसकेँ। त्यो बिच चाहिँ अलरेडी एमपीले भनिसकेपछि पुलिस गएर नानीलाई रेस्क्यु गरेर ल्याइसकेको रहेछ, दुई पक्षलाई ल्याइसकेको रहेछ। ल ल्याएर चाहिँ उसलाई चाहिँ सुरक्षित थानामा लेडिजहरूको जुन चाहिँ ब्यारेक छ उहाँलाई राख्ने प्रबन्ध मिलाइयो। र अनि मैले एमपीलाई त्यहाँ रिक्वेस्ट गरेँ, किन उहाँको भाइ एमएलए हुनुहुन्छ त्यहाँ र म्युनिसिपालिटीको चेयरम्यान हुनुहुन्छ र त्यहाँ राख्ने व्यवस्था पनि हामीले मिलायौँ। र मैले यो कुरा जिटिए चेयरम्यानको संज्ञानमा ल्याएँ, अनित थापाज्यूको। अनि त्यसपछि हामीले यहाँबाट दार्जिलिङ पुलिसमा कुरा गरेर एसपी साहबले पासको व्यवस्था गरिदिनु भयो र हामीले एउटा गाडी व्यवस्था यहाँबाट गरेर उहाँको परिवारको सदस्यहरू कोन्टाई गएर हिजो राति 3:45 बजी करिब उहाँ सिलगढी आइपुग्नुभयो र यहाँ पहाडी भवनमा राखेको छौँ हामीले। र अहिले उहाँलाई कोभिड-19 को जाँच गराएर उहाँलाई अब अहिले स्वास्थ्य विभागसँग म कुरा गर्छु र कुरा गरेर उहाँलाई जाँच गराएर क्वारेन्टाइनमा राख्नुपर्छ, अब होम टुर क्वारेन्टाइनमा राख्नुपर्छ, त्यो उहाँहरूले तय गर्नुहुन्छ।
सालुगढा गुम्बाका लामा गुरुहरूद्वारा आज आर्थिक विपन्न तथा श्रमिक वर्गका मानिसहरूमा चामल, दाल लगायतका खाद्य सामग्री गुम्बाको तर्फबाट वितरण गरिएको छ। उक्त विषयमा गुम्बाका लामा गुरु रिन्जिन भुटियाले विस्तृत रूपमा जानकारी गराएका छन्।
एक्चुली आज हामीले यो डिस्ट्रिब्युट गर्ने उहाँले विष्णु यहाँको जुन हाम्रो यहाँ छ नि बस्तीकोमा कतिजनाकोमा एकदम मतलब लेबरहरू एकदमै कति कुरा चाहिँ खानामा अलिक असुविधा परेको छ। उहाँले रिक्वेस्ट गरेको हिसाबमा चाहिँ पहिला हामी एकचोटि तपाईँको बेतगरा, सिङ्गेजोरा अथवा तपाईँको सालुगढामा चाहिँ भरेको थियो। हामीले उता गुम्बामा बोलाउनु सोचेको थियो, तर पुरा भिड हुन्छ, किनकि हाम्रो इन्डियामा हाम्रोको के भन्छ हाम्रो एउटा रुल छ सोसियल डिस्टेन्स, त्यसको लागि यहाँ उहाँले रिक्वेस्ट गरेको अनुसारमा एकदम सोसियल डिस्टेन्समा बस्नुभएको छ। यसमा चाहिँ हामी यहीँ लिएर आएर उहाँहरूले डिस्ट्रिब्युट गर्नु खोजेको र हामीले 5 किलो आटा, 5 किलो चामल, दाल 1 किलो अथवा यसो अलिअलि सानो आइटम चाहिँ हाम्रो तर्फबाट यो चाहिँ हाम्रो मेन चिज हाम्रो सेम्फेन भन्ने एउटा एड छ, उहाँकोबाट र गुम्बा मिलेर गर्नुभएको थियो।
सेभ दार्जिलिङ सङ्घद्वारा आज दार्जिलिङ प्रेस गिल्ड अनि दार्जिलिङ ट्राफिक अफिसका कर्मचारीहरूलाई 50वटा N95 mask अनि 100वटा ह्यान्ड ग्लोभ प्रदान गरे। उक्त विषयमा सङ्घका सदस्य आदित्य राईले अधिक जानकारी गराएका छन्।
विशेष भोलिदेखि दार्जिलिङमा धेरै बाहिरबाट आउट अफ स्टेट जति पनि काम गर्नु जानुहुने उहाँहरू सबै हिल एरियाको धेरैजना फर्किँदैछ यहाँनिर। र उहाँहरूको लागि चाहिँ मेन एउटै हाम्रो इन्ट्री पोइन्ट चाहिँ तल सिमलबाडी भएर त्यो बाटो भएर मात्रै आउनु एउटा हामीले बाटो राखिदिएको छौँ। र त्यहाँनिर स्क्रिन टेस्टहरू हुन्छ, कतिवटा टेस्टहरू हुन्छ र त्यहाँनिर कसैलाई त्यो ज्वरो आएको, घाँटी दुखेको त्यस्तो कतिवटा सिम्टम्सहरू भेट्यो भने चाहिँ उहाँहरूलाई त्यहीँबाट फर्काएर तल सुकुना जुन चाहिँ गभर्मेन्ट क्वारेन्टाइन सेन्टर छ त्यहाँनिर लगेर राखिन्छ र बाँकीलाई चाहिँ होम क्वारेन्टाइनमा बस्ने एउटा बन्दोबस्त मिलाएको छ। र उहाँहरूलाई हामी हाम्रो यहाँनिर भोलिदेखि हाम्रो एउटा कल सेन्टर जस्तो एउटा हामीले यहाँनिर गरेको छौँ र त्यो कल सेन्टरको माध्यमबाट हामीले उहाँहरूको जानकारी लिनु के गर्नु यो चाहिँ हाम्रो एसपी साहबको निर्देशमा भोलिदेखि एउटा यहाँनिर हाम्रो कल सेन्टर जस्तो एउटा बस्दैछ। र त्यसको बादमा तपाईँहरूलाई साहेबहरूले जनाउनु हुनेछ कि यहाँनिर कसरी के गर्नुपर्ने, हामीले कसरी कन्ट्याक्टमा राख्नुपर्ने, के गर्नुपर्ने, त्यो सबै हामी बताउनेछौँ। र विशेष तपाईँको माध्यमको च्यानलको माध्यमबाट हामी भन्न चाहन्छौँ कि जति पनि दार्जिलिङ हाम्रो विशेष बजारमा, दार्जिलिङ बजारमा जति पनि यसरी हिँडिरहेको छ, त्यो गरिरहेछ, सबैलाई फेरि पनि म निवेदन गर्दछु कि यो कोभिडको कुनै भ्याक्सिनहरू केही बनिएको छैन र यसको एउटा मात्रै दबाई छ, त्यो हो डर। डर नै अहिले यसको दबाई हो। र तपाईँहरू सबैजना विशेष गरी विशेष जरुरी काम छोडेर बजार नआइदिनु होला, ग्रुप ग्रुप भएर नबसिदिनु होला, कसैसँग बेसी हात मिलाउने काम नगरिदिनु होला। मेरो तपाईँहरूको च्यानलको माध्यमबाट यही रिक्वेस्ट छ।
फ्रन्टलाइन कोभिड वरियर्समा हजुरहरू रिपोर्टर्सहरू पनि हुनुभएकोले गर्दाखेरि चाहिँ आज हामीले यहाँ 50 pieces N95 mask र 100 पिसेस डिस्पोजेबल ग्लोभ्स चाहिँ आज हामीले यहाँ हजुरहरूको प्रेसिडेन्टलाई हस्तान्तरण गऱ्यौँ। साथै हामी यहाँ पुलिस अर्को कोभिड वरियर्स, फ्रन्टलाइन कोभिड वरियर्समा हाम्रो पुलिस वर्कर्सहरू पनि पर्नुहुन्छ। त्यहाँ पनि गएर आज हामीले 50 pieces of N95 mask, 100 pieces of surgical mask र 100 pieces of disposable gloves, hand gloves चाहिँ हामीले डोनेट गऱ्यौँ। अनि हामीले यसरी नै हामी सेभ दार्जिलिङ चाहिँ last week almost 10 days ago चाहिँ हामीले दार्जिलिङ डिस्ट्रिक्ट हस्पिटलमा 23वटा PPE gowns for doctors and nurses plus 90 N95 mask for doctors and nurses and 100 pieces of surgical gloves, 100 pieces of surgical head cap र 100 pieces surgical mask plus 1 piece of digital infrared thermometer पनि हामीले 10 डेज 10-12 दिन अगाडि चाहिँ हामीले डिस्ट्रिक्ट हस्पिटलमा डोनेट गरेको थियौँ। यो आज चाहिँ म एउटा भन्न चाहन्छु है, जस्तै डनिङ एन्ड डफिङ मेडिकल टर्ममा तपाईँहरूले यो पिपी गाउन्स र मास्क लाउँदा चाहिँ डनिङ एन्ड मेडिकल टर्ममा डनिङ एन्ड डफिङ भनिन्छ है। हामीले यो तपाईँहरूलाई N95 mask दिनको कारण यो हो कि जसमा कि तपाईँहरूलाई अझै हेल्प होस्, किनभने अहिले चाहिँ डिस्ट्रिक्ट हस्पिटलमा चाहिँ एउटा रिकमेन्डेसन के गरिरहेको छ भने डक्टर्स र नर्सेसमा चाहिँ at least 4 N95 mask, 4 mask चाहिँ उहाँहरूले आफूसित राखेर चाहिँ every day, every simultaneous day चाहिँ अर्को दिन चाहिँ त्यो N95 mask चाहिँ लाउँदै अर्को दिन फेरि अर्को N95 mask लगायो, त्यसरी राख्दै चाहिँ यसरी चलाइरहेको छ। तपाईँ।
अनुमानित 3:30 बजे पश्चिम सिक्किमको जोरथाङ नयाँ बजारमा एउटा घरमा आगलागी हुँदा व्यापक क्षति भएको छ। आगलागीको कारणले दोकानमा राखेको सम्पूर्ण सामानहरू जलेर खाक भएको जानकारी प्राप्त भएको छ। उक्त घर स्वर्गीय बिन्दादेवी गुप्ताको हो भने छोराहरू अशोक कुमार गुप्त र विनय गुप्ताका परिवार त्यस घरमा बस्थे। दोकानभित्रका सामग्रीहरू जलेर स्वाहा भएको अनि कुनै काम नलाग्ने अवस्थामा पुगेको छ। घटनास्थलमा सम्बन्धित विभागका अधिकारीहरू पुगेर क्षयक्षतिको स्थलगत निरीक्षण गरेको जानकारी पाइएको छ। उक्त आगलागी काण्ड के कारण भयो भन्ने जाँचको विषय रहे तापनि सर्ट सर्किटले गर्दा यो घटना घटेको आशंका गरिएको छ। प्राप्त जानकारी अनुसार लगभग 7 लाख सम्मको दोकानको सामान जलेर खाक भएको साथै बिल्डिङको टप फ्लोरमा बस्दै आएका परिवारलाई अग्निशमन विभागले उद्धार गरेर बाहिर निकालेको समाचार प्राप्त भएको छ। खरसाङ नगरपालिका अन्तर्गत वार्ड नम्बर 20 को दोकानडाँडा गाउँ समाजमा कोभिड-19 को संक्रमण फैलिन अघि नै गाउँबाट मधेसतिर कार्य गर्न गएको तर आर्थिक अवस्थाले गर्दा गाउँघरमा फर्कन बाध्य भएर हिज खरसाङ आउन साथै दोकानडाँडा ग्राम सुधार समितिका पदाधिकारीहरू साथै क्षेत्रीय नगर पार्षदको अगुवाईमा खरसाङ अस्पतालमा परीक्षण गरी होम क्वारेन्टाइनमा बस्ने निर्देश अनुसार दुई आमा छोरीलाई राखियो भने आज नगर पार्षद अनि वार्डका युवा मोर्चा अध्यक्ष सुजन थापा, समाजका सचिव नगेन्द्र मोक्तानको उपस्थितिमा नगरपालिकाको स्वच्छ अनि स्वास्थ्य विभागीय कर्मचारी वृन्दले उक्त क्षेत्रमा सेनिटाइज एवं ब्लिचिङ सफाई अभियान युद्धस्तरमा सम्पन्न गर्यो। साथै नगरपालिकाका हेल्थ वर्करहरूद्वारा उनीहरूको दैलोमा होम क्वारेन्टाइनको स्टिकर टाँस्ने कार्य गरियो। साथै उनीहरूलाई स्वास्थ्य सम्बन्धी सुझावहरू पनि दिइयो।
डाँडामा जो आमा छोरी हुनुहुन्थ्यो उहाँ सिलगढीमा कार्यरत गर्नुहुन्थ्यो र हिजो उहाँहरू घर आउनुभयो र हिजो यहाँ के अरे हाम्रो कमिसनर सुभाष प्रधान साथै दोकान डाँडा ग्राम सुधार समितिका प्रेसिडेन्ट सेक्रेटरीहरूले हस्पिटलमा लगेर उहाँहरूलाई चेकअप गराइवरी अहिले उहाँहरू अहिले घरमा होम क्वारेन्टाइनमा हुनुहुन्छ र आज हेल्थबाट पनि हेल्थकोहरू आउनुभयो र उहाँको घरमा यो होम क्वारेन्टाइन भनेर लेखिदिनु भएको छ। र आजको दिन चाहिँ हाम्रो यहाँको युवा मोर्चा वार्ड कमिटीको प्रेसिडेन्ट साथै युवा मोर्चाको भाइहरू र कमिसनर लगायत उहाँको घर वरिपरि सेनिटाइजर साथै ब्लिचिङहरू छर्ने कार्य भयो र तपाईँहरूले पनि यसलाई राम्रो ध्यानपूर्वक हेर्नुहोस् अनि तपाईँहरूले पनि गाउँघरमा यही पाराले नै गरिदिनुहुन्छ भन्ने म आह्वान गर्दछु। धन्यवाद।
कोभिड-19 को संक्रमणबीच चलिरहेको लकडाउनबाट प्रत्यक्ष वा परोक्ष रूपमा सबै वर्ग र तहका मानिसहरू प्रभावित बनेका छन्।
लकडाउनको यो समयको सदुपयोग गर्ने मानिसहरूको आआफ्नो प्रकारको तौर तरिका देख्न पाइन्छ। यी मध्ये पोखरेबुङ ग्राम पञ्चायत 3 को मगरजोङ चियाबारी दारीगाउँ निवासी ताराबहादुर थापा अहिले आफ्नो नर्सरीमा रोपेको फूल स्याहारेर नै लकडाउनको समय व्यतीत गरिरहेका छन्। विगत धेरै वर्षदेखि फूल खेतीमा रमाउने तथा विशेष नेचुरल स्पेसिसलाई प्राथमिकता दिएर रोप्न मन पराउने थापाले लकडाउन नभएको भए सम्भवतः आफ्नो फूलहरू मरेर जान सक्ने थियो भन्ने बताए। सुरुमा अर्किड रोपेका अनि भाइरल इन्फेक्सनले अर्किड निमिट्यान्न भएपछि नेचुरल स्पेसिसमा चासो बढ्दै गएको कुरा तिनी राख्छन्। तथापि आफ्नो रुचिको निम्ति फूल रोप्ने तिनले बताए। फूल रोप्ने अनि त्यसलाई चाहिने मल, तापमान, यसमा लाग्ने रोग र निवारणको दिशामा समेत दक्ष रहेको तिनले लकडाउनको समय यसरी फूल स्याहारेर नै सदुपयोग गर्दै आइरहेको बताएका छन्।
मा चाहिँ तपाईँको मैले चाहिँ अब अलिकति यसो फुलहरू लगाउँछु है। फुलहरू पनि म चाहिँ प्रायः जस्तो नेचुरल स्पेसिसहरू लगाउँछु र यो लकडाउनले चाहिँ मलाई धेरै फाइदा गर्यो। लकडाउन नभएको भए चाहिँ मेरो प्रायः प्रायः फुलहरू मर्ने थिएछ योपालि। म फेरि बाहिरै व्यस्त हुन्छु। तर अब यो लकडाउनभरि नै चाहिँ मैले यो घरमा भएको फुलहरू जति पनि अब मैले कलेक्सन गरेको फुलहरूलाई फेरि एकपल्ट मजाले स्याहार्ने सुसार्ने एउटा मौका पाएँ। र यसले अब यो फुलहरू कलेक्सनमा पनि अलिकति अब गाउँको भाइ बहिनीले पनि सिकोस् भन्ने मेरो एउटा जुन चाहिँ उयो थियो चाह थियो, त्यो पनि अलिकति अब भाइ बहिनीहरूसित गाउँको सानो अब यसो फुल प्रेमीहरूसित यसो भेटेर त्यो विषयमा यसो अब।
हवस् त आजको समाचार यति नै। ताजा अपडेट अनि रोचक जानकारी लिएर एसके लाइभ उपलब्ध रहनेछ 24 घण्टा तपाईँहरूको टेलिभिजन मार्फत। धन्यवाद।
क्या आपके घर में शादी है? कोई फंक्शन तो होगा, तो उसकी वीडियोग्राफी और फोटोग्राफी तो करवानी है। आज तकनीक दिनों दिन बदल रही है, कहीं गलत हाथों में मत पड़ जाइए। तरीका बदल गया है, आप भी बदलिए। याद रखिए, सिडवैप्स। सिडवैप्स ही आधुनिक तकनीकों के साथ अपडेट रहता है और आपके बजट के अनुसार ही वीडियोग्राफी और फोटोग्राफी करते हैं। आप सोच रहे होंगे ये सिडवैप्स क्या है? शादी हो या कोई फंक्शन, इन पलों को सजोने के लिए याद रखिए Somani Institute of Digivision and Productions.
के तपाईँ एक नागरिक संवाददाता बन्न चाहनुहुन्छ? हजुर, एसके लाइभ 24 घण्टा न्युज च्यानलद्वारा यहाँहरू समक्ष एउटा सुनौलो मौका प्रदान गरिरहेका छौँ। यहाँहरूले आफ्नो क्षेत्रमा घटेका घटनाहरूको भिडियो आफ्नो मोबाइलद्वारा कैद गरी घटनाको पुख्त विवरणको साथमा हामीलाई पठाउन सक्नुहुनेछ। यहाँहरूमध्ये कुनै एकजना उत्कृष्ट समाचार तथा भिडियोको चयन गरी हामी यहाँहरूलाई सिलगढी कार्यालयमा निम्ताई नागरिक संवाददाताको आइडी कार्ड, सम्वर्धना अनि अन्तर्वार्ता लिने जमर्को गरेका छौँ। यसैले यस सुनौलो मौकालाई यहाँले नगुमाउनुहोस्। चाँडै नै यस्ता विविध समाचारहरू हामी समक्ष पठाउनुहोस्। SK live WhatsApp number 7432944774।